हेलो स्टुडेन्ट्स, आज हामी क्लास 10को one of the most important topic, त्यो हो क्लासिफिकेसन अफ एलिमेन्ट्सको बारेमा स्टडी गर्न गइरहेको छौँ। यो टपिकबाट जेनरली एसईईमा हामीलाई 4 मार्क्सको लङ क्वेसन सोध्ने गरिन्छ। So without wasting any sort of time, let us continue in this chapter है। सो अब हामी टपिकलाई स्टार्ट गरौँ। सुरुवातमा मेन्डेलिफ पिरियडिक ल। इनिसियल फेजमा एलिमेन्ट्सहरूको खासै धेरै डिस्कभरी धेरै भइसकेको थिएन, एलिमेन्ट्सहरू थोरै थियो, जसको कारणले गर्दा उनीहरूको स्टडी गर्न पनि सजिलो थियो। तर साइन्स एडभान्स हुँदै गएसँगै चाहिँ नयाँ नयाँ इलिमेन्ट्सहरू पत्ता लागिँदै गयो र जति धेरै इलिमेन्ट्सहरू चाहिँ पत्ता लागिँदै गयो, त्यति नै इलिमेन्ट्सहरूको स्टडी गर्नको लागि चाहिँ डिफिकल्टी हुँदै गयो। सो इलिमेन्ट्सहरूको अब स्टडी गर्नको लागि चाहिँ एउटा इलिमेन्ट्सहरूलाई साइन्टिफिक र सिस्टमेटिक वेमा चाहिँ स्टडी गर्नको लागि चाहिँ इलिमेन्ट्सहरूलाई क्लासिफाई गर्न जरुरी थियो र त्यो क्लासिफिकेसन सबैभन्दा पहिला चाहिँ दिमिट्री मेन्डेलिफले चाहिँ सुरुवातमा इलिमेन्ट्सहरूलाई क्लासिफाई गरेको थियो। र इलिमेन्ट्सहरूलाई क्लासिफाई गर्नको लागि कुनै एउटा रुल्स अथवा ल चाहिन्छ र उसले चाहिँ एउटा आफ्नो ल बनाएर चाहिँ इलिमेन्ट्सहरूलाई चाहिँ क्लासिफाई गरेको थियो र त्यो ललाई चाहिँ हामी भन्छ मेन्डेलिफ पिरियडिक ल। यो चाहिँ 1 मार्क्सलाई एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो। मेन्डेलिफ पिरियडिक लले के भन्छ भन्दाखेरि चाहिँ the physical and chemical properties of element are periodic functions of their increasing atomic weight। यसको मतलब चाहिँ के भन्दाखेरि चाहिँ मेन्डेलिफले इलिमेन्टहरूलाई एरेन्ज गर्दाखेरि चाहिँ इन्क्रिजिङ एटमिक वेटको रूपमा चाहिँ एरेन्ज गरेको रहेछ। यानि पहिला सानो थोरै एटमिक वेट भएकोलाई सुरुवातमा राख्यो र धेरै एटमिक वेट भएकोलाई चाहिँ पछि उसले चाहिँ बिस्तारै पछि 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 राख्दै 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 उसले एरेन्ज गर्दै गएको रहेछ। र उसले एरेन्ज गर्दा गर्दै उसले के पत्ता लगायो भन्दाखेरि चाहिँ after a certain interval of atomic weight त्यहाँनिर चाहिँ एटम्सहरूको फिजिकल र केमिकल प्रपर्टी चाहिँ रिपिट हुँदै गइरहेको थियो क्या। जस्तै उसले सबसे थोरै एटमिक वेट भएको जुन यो हाइड्रोजन छ, हाइड्रोजनलाई एरेन्ज गर्यो र यसपछि उसले इन्क्रिजिङ एटमिक वेट अनुसार बढ्दै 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 गएर चाहिँ नेक्स्टमा जुन यो लिथियम आयो, लिथियम पछि नेक्स्टमा जुन यो तलपट्टि यो सोडियम आयो, यो सर्टेन इन्टरभल अफ टाइम पछि चाहिँ यिनीहरूको प्रपर्टी चाहिँ उसले म्याच गर्यो क्या, डिटो सेम प्रपर्टीहरू देखाउन थाल्यो क्या। सो यहाँबाट नै ल बन्यो कि बढ्दो एटमिक वेट अनुसार चाहिँ इलिमेन्ट्सहरूलाई एरेन्ज गर्दा एउटा सर्टेन इन्टरभल पछि चाहिँ एटम्सहरूको फिजिकल र केमिकल प्रपर्टी चाहिँ रिपिट हुँदो रहेछ र यही ललाई नै हामी चाहिँ मेन्डेलिफ पिरियडिक ल भन्दो रहेछ। वान्स अगेन, इलिमेन्ट्सहरूलाई बढ्दो एटमिक वेट अनुसारले एरेन्ज गर्दै गर्दा एउटा सर्टेन इन्टरभल पछि एटम्सहरूको फिजिकल र केमिकल प्रपर्टी रिपिट हुँदो रहेछ, जसलाई नै हामी चाहिँ मेन्डेलिफ पिरियडिक ल भनेर भन्छौँ। हामीले यो फिगरमा मेन्डेलिफ पिरियडिक टेबल हेर्न सक्छौँ। यसमा चाहिँ ग्रुप र पिरियड छ है। सबसे फर्स्टमा चाहिँ यो जुन चाहिँ होराइजेन्टल लाइनहरू छ, यसलाई चाहिँ हामी ग्रुप भनिन्छ। मेन्डेलिफले चाहिँ यस्तै गरी आफ्नो पिरियडिक टेबलमा चाहिँ 8वटा ग्रुप बनाएका थिए र यो रोलाई चाहिँ हामी चाहिँ पिरियड भनेर भनिन्छ। र यस्तै गरी उसको पिरियडिक टेबलमा चाहिँ 7वटा चाहिँ पिरियड्सहरू चाहिँ उसले बनाएको थियो। अब हामी यसको एडभान्टेजहरू हेरौँ है त। सो उसको पिरियडिक टेबलको एडभान्टेज भनेको सबसे फर्स्टमा चाहिँ यो पिरियडिक टेबलको कारणले गर्दा एलिमेन्टहरूको स्टडी गर्न झन् धेरै सजिलो, सिस्टमेटिक र एउटा चाहिँ साइन्टिफिक भएको थियो क्या। So that is the first advantage, it made study of element systematic, scientific and easier। यो चाहिँ हाम्रो पहिलो एडभान्टेज भयो है। नम्बर सेकेन्ड एडभान्टेज चाहिँ के छ भन्दाखेरि चाहिँ मेन्डेलिफ पिरियडिक टेबल बन्दाखेरि चाहिँ, यो टेबल बनाउँदाखेरि चाहिँ होइन, कतिपय इलिमेन्ट्सहरू चाहिँ डिस्कभर भएको थिएन क्या। जस्तै उसको पिरियड टेबलमा यस्तो ग्यापहरू थियो होइन। सो यो ग्यापहरूको थ्रुबाट चाहिँ नयाँ नयाँ इलिमेन्ट्सहरू चाहिँ पत्ता लगाउन एकदमै धेरै सजिलो भएको थियो क्या। अब सपोज यो हामी पिरियड टेबल हेरिजाँदाखेरि चाहिँ यहाँ फ्लोरिन छ, तर फ्लोरिन पछिको नेक्स्ट एलिमेन्ट जुन नियोन थियो, त्यो बेला डिस्कभर भएको थिएन क्या। सो उसले चाहिँ पिरियडिक टेबलमा चाहिँ ग्यापहरू मेन्टेन गर्यो, जसको कारणले गर्दा यो ठाउँको चाहिँ एलिमेन्टहरू चाहिँ मिसिङ छ भनेर चाहिँ होइन आइडेन्टिफाई गरेर चाहिँ यो एलिमेन्टहरूको चाहिँ डिस्कभरी गर्नको लागि चाहिँ एकदमै धेरै सजिलो भएको थियो क्या। उसको पिरियडिक टेबलको अर्को एउटा फाइदा चाहिँ होइन, उसले कतिपय केसमा चाहिँ एटमिक मासहरूलाई पनि करेक्ट गरेको थियो क्या होइन। सो कतिपय केसहरूतिर चाहिँ एटमिक मासहरू चाहिँ मिलेको थिएन क्या। सो त्यस्तो कन्डिसनमा चाहिँ उसले चाहिँ होइन यो उनीहरूको पोजिसन हेरेर चाहिँ पोजिसन अनुसार चाहिँ नमिलेको एटमिक मासहरूलाई पनि चाहिँ करेक्ट गरेको थियो। त्यो भयो मेन्डेलिफ पिरियडिक टेबलको अर्को एउटा एडभान्टेज भयो क्या। जस्तै हाम्रो यो बेरिलियम जुन थियो, बेरिलियमको सुरुवातमा चाहिँ एटमिक मास मिलेको थिएन क्या होइन। सो मेन्डेलिफले चाहिँ आफ्नो पिरियडिक टेबल बनाइसकेपछि चाहिँ उसको एटमिक मासलाई चाहिँ करेक्ट गरेको थियो क्या। सो यसरी चाहिँ एटमिक मासको करेक्सन गर्नु नै उसको पिरियडिक टेबलको चाहिँ अर्को एउटा चाहिँ फाइदा भएको थियो।
सो अब हामीले मेन्डेलिभ पिरियडिक टेबलको एडभान्टेज पछि now let us talk about the disadvantage है। र डिसएडभान्टेजमा नम्बर वानमा छ, isotopes which have different atomic weight were placed in the same position। अब यसको मतलब चाहिँ के भन्दाखेरि सबसे फर्स्टमा हामीले यो आइसोटप्स भनेको के हो भन्ने कुरा बुझौँ है। सो आइसोटप्स भनेको यस्तो इलिमेन्ट्सहरू हो जसको चाहिँ एटोमिक नम्बर चाहिँ सेम हुन्छ, तर उनीहरूको एटमिक वेट जुन छ, एटमिक वेटहरू चाहिँ फरक फरक हुन्छ क्या। सपोज हामीले यदि हाइड्रोजन हेर्ने हो भने हाइड्रोजनको पनि आइसोटप्सहरू हुन्छ क्या। सपोज एउटा हाइड्रोजन छ, हामीसँग तिनवटा हाइड्रोजन छ, यो तिनटै हाइड्रोजनको एटमिक नम्बर चाहिँ 1 हो क्या। एटमिक नम्बर चाहिँ 1 हो भने तर यी हाइड्रोजनको एटमिक वेट चाहिँ फरक फरक हुन्छ क्या। एउटा हाइड्रोजनको एटमिक वेट हुन्छ नम्बर 1, एउटाको हुन्छ 2 र एउटाको हुन्छ 3। सो यसरी चाहिँ यिनीहरूको चाहिँ फरक फरक एटमिक वेट हुन्छ क्या। र यस मेन्डेलिभ पिरियडिक लको मेन फल्टै उसले चाहिँ इलिमेन्ट्सहरूलाई चाहिँ एटमिक वेट अनुसार चाहिँ एरेन्ज गरेको थियो नि त। सो एटमिक वेट अनुसार त हाइड्रोजन, यो एटमिक वेट भएको 1 हाइड्रोजन पहिला आउनु पर्ने हो, यसपछि एटमिक वेट 2 भएको हाइड्रोजन नेक्स्ट आउनु पर्ने हो, अनि चाहिँ 3 एटमिक वेट भएको हाइड्रोजन नेक्स्ट आउनु पर्ने हो नि त। तर यो तिनटै हाइड्रोजनको आइसोटप्सहरूलाई यही सिर्फ एचमा मात्र राखिएको छ क्या। सो यसरी चाहिँ आइसोटप्सहरूको जसको डिफ्रेन्ट एटमिक वेट छ, उनीहरूलाई किन सेम पोजिसनमा राखियो? यस्तो त उसको ल अनुसार चाहिँ नमिलेको छ क्या। That is the first disadvantage of the Mendeleev periodic table or law भनौँ न हामी, होइन? र उसको सेकेन्ड डिसएडभान्टेज छ, position of hydrogen was uncertain as it resembles both alkali metals and halogens क्या। यसको मतलब चाहिँ के भन्दाखेरि चाहिँ हाइड्रोजन जुन छ, हाइड्रोजनले चाहिँ यो अल्काली मेटल र हेलोजेन्स दुवैको प्रपर्टी देखाउँछ क्या। सपोज अल्काली मेटलको कसरी देखाउँछ भन्दाखेरि चाहिँ अल्काली मेटल्सको आउटरमोस्ट अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ र हाइड्रोजनको पनि एउटा मात्रै इलेक्ट्रोन छ क्या। र यसले चाहिँ हेलोजेन्सको कसरी चाहिँ देखाउँछ भने चाहिँ हेलोजेन्सको चाहिँ आउटरमोस्ट अर्बिटमा सातवटा हुन्छ भनौँ न यो केसमा चाहिँ, होइन, सातवटा हुन्छ र नर्मली उसलाई चाहिँ एउटा इलेक्ट्रोन चाहिएको हुन्छ क्या अक्टेटमा बस्नको अथवा ब्यालेन्स भएर बस्नको लागि, अक्टेट अथवा डुप्लेटमा बस्नको लागि क्या। सो हाइड्रोजनको केसमा उसँग एउटा मात्र इलेक्ट्रोन्स पनि छ र उसलाई चाहिँ एउटा इलेक्ट्रोन्स पायो भने ऊ यसरी चाहिँ डुप्लेटमा नि बस्न सक्छ क्या। सो उसको property kind of both alkali मेटलसँग नै मिल्छ र हेलोजेनसँग पनि मिल्छ क्या, होइन? सो यही भएर चाहिँ हाइड्रोजनलाई चाहिँ किन चाहिँ यही अगाडिपट्टि राखियो? यो भनेको चाहिँ अल्काली मेटलको ठाउँ हो क्या। सो हाइड्रोजनलाई किन यहाँ राखियो, हाइड्रोजनलाई यो ठाउँमा किन राखिएन भन्ने क्वेसनको एन्सर चाहिँ मेन्डेलिभ पिरियडिक टेबलले चाहिँ अथवा लले चाहिँ दिन सकेको छैन र यो भयो उसको सेकेन्ड डिसएडभान्टेज। सो उसको थर्ड डिसएडभान्टेज छ, some elements were not strictly arranged according to its law भनेको छ क्या। सो यसको मतलब चाहिँ के भन्दाखेरि चाहिँ जब आर्गोनको डिस्कभरी भयो, यहाँनिर हाम्रो आर्गोन हुन्छ र त्यो बेला चाहिँ आर्गोन डिस्कभरी भइसकेको थिएन। जब आर्गोनको डिस्कभरी भयो, यो पायो कि आर्गोन जुन छ, आर्गोनको चाहिँ एटमिक वेट चाहिँ धेरै छ क्या कम्पेयर टु पोटासियम, होइन? अब सो आर्गोनको एटमिक वेट धेरै छ, तर उसलाई चाहिँ पोटासियमभन्दा अगाडि राख्नुपर्ने कन्डिसन आयो क्या। सो यस्तो केसमा चाहिँ उसको एटमिक ल जुन छ अथवा उसको पिरियडिक ल छ, त्यो ल नै मिलेन क्या, होइन? सो यो उसको ल अनुसार मान्ने हो भने त पहिला एटमिक वेट पोटासियमको थोरै थियो, पोटासियम पहिला आउनु पर्ने भयो र पछि आर्गन आउनु पर्ने हो, तर आर्गन अगाडि हुन्छ, आर्गनको ठाउँ यो हो र पोटासियम ठाउँ यहाँ छ क्या। सो यसको चाहिँ धेरै भयो, यसको चाहिँ थोरै भयो एटमिक वेट, होइन? सो उसको ल अनुसार चाहिँ यो ठाउँमा चाहिँ प्रब्लम देख्यो क्या। र उसको यहाँनिर गएपछि मेन कुरा चाहिँ लमा नै केही गडबडी छ, उसको ल नै मिलेन भन्ने कुरा चाहिँ यो दुईवटा इलिमेन्टहरूले चाहिँ देखाइदियो र यो नै उसको पिरियडिक टेबलको one of the most biggest disadvantage थियो भनौँ न, होइन? र अर्को एउटा डिसएडभान्टेज थियो, no place for noble gases क्या। सो मेन्डेलिभले जब यो पिरियडिक टेबल बनाएको थियो, त्यो बेला चाहिँ नोबल ग्यासहरू चाहिँ डिस्कभर भइसकेको थिएन। त्यो डिस्कभर नभइसकेको कारणले गर्दा चाहिँ उसले आफ्नो पिरियडिक टेबलमा चाहिँ यो ग्यासहरूलाई चाहिँ ठाउँै अभियसली दिन सक्ने भएन। सो उसको ठाउँ, उसको पिरियडिक टेबलमा चाहिँ त्यो ठाउँ नै थिएन क्या। सो मेन्डेलिभ पिरियडिक लमा धेरै नै प्रब्लमहरू देखा पर्न थालिसकेपछि चाहिँ मेन्डेलिभ पिरियडिक टेबललाई चाहिँ हल्का सच्याउने चाहिँ एउटा प्रयास थाल्यो र त्यही सच्याउनेको लागि चाहिँ एउटा नयाँ ल डिस्कभर गरियो, जसलाई हामी चाहिँ मोडर्न पिरियडिक ल भन्छौँ। र अहिले हामी पनि अहिले कमन अहिलेसम्म पनि हामी यही ल र यही पिरियडिक टेबल नै, मोडर्न पिरियडिक टेबल नै युज गरिरहेको छौँ क्या। सो उसले चाहिँ मेन्डेलिभ पिरियडिक टेबलमा देखिएको गल्तीहरूलाई कसरी सच्याइयो भन्दा एकदमै सिम्पल तरिकामा उसले ललाई चेन्ज गरिदियो क्या। सो मेन्डेलिफले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ उसले चाहिँ पिरियडिक टेबलमा चाहिँ इलिमेन्ट्सहरूलाई एरेन्ज गर्दा चाहिँ उनीहरूको एटमिक वेट अनुसारले एरेन्ज गरेको थियो क्या। सो मोडर्न पिरियडिक टेबलले चाहिँ यसलाई नै फिक्स गरेर चाहिँ यो एटमिक वेट होइन कि इलिमेन्टहरूलाई चाहिँ एटमिक नम्बर अनुसार चाहिँ एरेन्ज गर्नुपर्छ, यानि सानो एटमिक नम्बरदेखि ठुलो एटमिक नम्बरसम्म चाहिँ एरेन्ज गर्नुपर्छ भनेर चाहिँ इलिमेन्टहरूलाई एरेन्ज गर्दाखेरि चाहिँ एटमिक नम्बर वाइज एरेन्ज गरिदियो क्या। सो लले भन्छ कि the physical and chemical properties of element are periodic function of their increasing atomic number। कुरा सेम नै हो, फरक यति छ कि उसले चाहिँ वेट अनुसार एरेन्ज गर्यो, यहाँ चाहिँ एटमिक नम्बर अनुसार एरेन्ज गरेको छ क्या। यसको मतलब चाहिँ इलिमेन्ट्सहरूलाई चाहिँ एरेन्ज गर्दै जाँदा सानो एटमिक नम्बरदेखि ठुलो एटमिक नम्बरसम्म एरेन्ज गर्दै जाँदा एउटा सर्टेन इन्टरभल पछि चाहिँ एटम्सहरूको चाहिँ फिजिकल र केमिकल प्रपर्टीहरू चाहिँ रिपिट हुन थाल्दो रहेछ र यही नै हाम्रो चाहिँ मोडर्न पिरियडिक ल हो। डिफ्रेन्स भनेको त्यही अघि नै मैले भनिहालेँ, एटमिक वेट अनुसार मेन्डेलिफले एरेन्ज गर्यो, अब त्यसलाई फिक्स गरेर चाहिँ एलिमेन्ट्सहरूलाई एरेन्ज चाहिँ अब एटमिक नम्बर अनुसारले गरे क्या। सो यो एटमिक नम्बर अनुसारले गर्ने बित्तिकै मेन्डेलिफ पिरियडिक टेबलमा चाहिँ देखा परिएको चाहिँ धेरै प्रब्लमहरूको चाहिँ अब सल्युसन हुन्छ क्या। अब हेरौँ है त सल्युसन कसरी हुँदो रहेछ र कसरी चाहिँ यो ल चेन्ज गर्नाले नै मेन्डेलिफ पिरियडिक लको गल्तीहरू सच्चियो भन्ने कुराको बारेमा अब हामी डिस्कस गर्नेछौँ। ल, जस्तै फर्स्टमा चाहिँ हाम्रो चाहिँ मेन्डेलिफ पिरियडिक लको प्रब्लमहरू चाहिँ आइसोटप्समा देखिएको थियो क्या। अब आइसोटप्सहरूको के हुन्थ्यो, एटमिक नम्बर चाहिँ उनीहरूको सेम हुन्थ्यो तर एटमिक वेट चाहिँ उनीहरूको डिफ्रेन्ट हुन्थ्यो क्या। सो यो केसमा चाहिँ मेन्डेलिफ पिरियडिक टेबलमा चाहिँ एटमिक वेट अनुसार गर्दा तिनीहरूलाई छुट्टा छुट्टै ठाउँ दिनुपर्ने हो क्या। अब यो ल चेन्ज गर्ने बित्तिकै त्यो सबै कुरा अटोमेटिकली फिक्स भयो क्या। सो आइसोटपहरूलाई किन छुट्टा छुट्टै ठाउँ दिनु परेन, किनकि यिनीहरूको एटमिक नम्बर कति हो, 1 हो। सो भनेपछि हामीसँग यो यसमा चाहिँ एटमिक नम्बर 1 छ हाइड्रोजन क्या। सो एटमिक नम्बर 1 भइसकेपछि चाहिँ यसको आइसोटप्सहरू सबैको पोजिसन पनि यही नै हुन्छ because they have the same atomic number भनेर चाहिँ यसरी चाहिँ फिक्स गर्यो क्या। वेट अनुसार भएको भए यहाँनिर तिनवटा ठाउँ दिनुपर्ने थियो, तर नम्बर अनुसार भनेपछि यो सबैको एउटै एटमिक नम्बर हो, त्यही भएर यिनीहरूलाई एउटै पोजिसन दिए पुग्छ भनेर चाहिँ फर्स्टचोटि चाहिँ यसरी चाहिँ नर्मल्ली चाहिँ फिक्स गरेको थियो मेन्डेलिफ पिरियडिक लको फ्लजलाई चाहिँ। मेन्डेलिफको चाहिँ अब सेकेन्ड प्रब्लम चाहिँ कहाँनिर आएको थियो, आर्गोन र पोटासियममा क्या। आर्गोनको एटमिक वेट धेरै हुन्थ्यो, पोटासियमको चाहिँ थोरै हुन्थ्यो। सो यस्तो केसमा चाहिँ पहिला पोटासियम आउनु पर्ने थियो अनि चाहिँ आर्गोन आउनु पर्ने थियो। सो यहाँनिर चाहिँ मेन्डेलिफमा प्रब्लम देखिएको थियो क्या। अब मोडर्न पिरियडिक ल अनुसार यो पनि अटोमेटिकली फिक्स हुन्छ क्या। आर्गोन किन अगाडि आयो त भन्दा चाहिँ अभियसली आर्गोनको एटमिक नम्बर 18 हो र पोटासियमको कति हो, 19 हो। आर्गोनको एटमिक नम्बर चाहिँ थोरै छ, त्यही भएर पहिला आर्गोन आउँछ अनि बल्ल के आउँछ, पोटासियम आउँछ क्या। यसरी चाहिँ यो एटमिक नम्बर अनुसार एरेन्ज गर्ने बित्तिकै मेन्डेलिफ पिरियडिक टेबलको अर्को एउटा पनि प्रब्लम पनि चाहिँ फिक्स हुँदो रहेछ। That is how चाहिँ यसरी चाहिँ मेन्डेलिफ पिरियडिक लको प्रब्लमहरूलाई चाहिँ मोडर्नले फिक्स गरेको छ। अब अर्को प्रब्लम आएको थियो मेन्डेलिफ पिरियडिक टेबलमा चाहिँ, त्यहाँनिर चाहिँ नोबेल ग्यासको लागि ठाउँ थिएन किनकि त्यो बेला नोबेल ग्यास डिस्कभर भएको थिएन। सो मोडर्न पिरियडिक टेबलमा चाहिँ ग्रुप 18 अथवा ग्रुप 0 भनेर यसरी चाहिँ एउटा नोबेल ग्यासको लागि चाहिँ छुट्टै एउटा कलम चाहिँ नर्मली सेपरेट गरिदिएको छ। सो त्यो चाहिँ हाम्रो अर्को एउटा चाहिँ फिक्स भयो प्रब्लमको होइन। यसरी चाहिँ यो प्रब्लमलाई पनि यसले फिक्स गरेको छ। अब अर्को एउटा प्रब्लम मेन्डेलिफ पिरियडिक टेबलमा चाहिँ कतिपय केसहरूमा चाहिँ होइन, यो पोटासियम र कप्परहरू जुन छ, यो पोटासियम र कप्परहरू चाहिँ यिनीहरूको प्रपर्टी फरक फरक हुन्छ क्या होइन। यो अल्काली मेटल भयो, यो कोइनेज मेटल भयो क्या होइन। यस्तो अलिकति फरक फरक प्रपर्टी भएको इलिमेन्ट्सहरूलाई पनि सँगै राखिएको थियो, जुन चाहिँ मोडर्न पिरियडिक टेबलले त्यसलाई पनि फिक्स गरेको छ क्या होइन। सो हाम्रो चाहिँ पोटासियमहरूको यो ग्रुप छुट्टै छ र हाम्रो चाहिँ कप्परहरूको ग्रुप अर्को छुट्टै गरिएको छ क्या होइन। यसरी चाहिँ नर्मली कप्पर सिल्भर ग्रुप यहाँनिर छुट्टै गरिदिएको छ क्या। यस तरिकाले गरेर चाहिँ उस्ता अलिकति केही डिसिमिलर, के थोरै सिमिल्यारिटी थोरै डिसिमिल्यारिटी भएको जुन चाहिँ केही न केही कमन प्रपर्टीहरू पनि भएको र अलिकति फरक पनि भयो क्या। कमन प्रपर्टी भए तापनि एकअर्काभन्दा अलिकति डिफ्रेन्ट टाइपको चाहिँ जुन चाहिँ इलिमेन्ट्सहरू छ त्यसलाई पनि मोडर्न पिरियडिक टेबलमा चाहिँ सेपरेट गरिदिएको छ। यो चाहिँ अर्को एउटा चाहिँ राम्रो पक्ष भयो क्या। यसपछि अर्को भनेको चाहिँ मोडर्न पिरियडिक टेबलमा एकदमै क्लियर क्लासिफिकेसन छ क्या। यहाँनिर मेटलको पोजिसन छुट्टै छ, नन मेटलको छुट्टै छ, मेटालोइडको छुट्टै छ। इन टर्म्स अफ हामीले एलिमेन्टहरूलाई एरेन्ज गर्ने हो भने एस ब्लक छुट्टै ठाउँमा छ, सपोज यहाँनिर एस ब्लक छ, यहाँनिर चाहिँ पी ब्लक छ, यहाँनिर डी ब्लक छ, यहाँनिर एफ ब्लक छ, होइन? यसरी इलिमेन्ट्सहरूलाई चाहिँ, होइन, छुट्टा छुट्टै तरिकाले प्रपरली चाहिँ नर्मल्ली चाहिँ सेपरेट गरिदिएको छ, होइन? जसको कारणले गर्दा इलिमेन्ट्सहरूको स्टडी गर्न झन् धेरै सजिलो हुन्छ। र अगेन हाम्रो चाहिँ मेन्डेलिभ पिरियडिक टेबलमा यो ल्यान्थानाइड्स र एक्टिनाइड्सहरूको पोजिसन पनि थिएन। मोडर्न पिरियडिक टेबलमा चाहिँ यो ल्यान्थानाइड्स र एक्टिनाइडलाई पनि छुट्टै एउटा पोजिसन दिएको छ। यो सब चाहिँ मोडर्न पिरियडिक टेबलको अथवा मोडर्न पिरियडिक लको चाहिँ, होइन, फाइदा भयो कम्पेयर टु चाहिँ नर्मल्ली हाम्रो मेन्डेलिभ पिरियडिक टेबल। सो यो चाहिँ भयो हाम्रो अहिलेको हामीलाई एक्जाममा क्वेसन सोध्न सक्छ कि how is modern periodic table better than Mendeleev periodic table भन्ने कुरामा। यो कुरामा चाहिँ हामीले यसरी चाहिँ मेन्डेलिभमा आइसोटपको फर्मुला फिक्स गरिदियो, या एटमिक वेट कुरालाई फिक्स गरिदियो, नोबल एलिमेन्ट्सहरूलाई ठाउँ छ, होइन, यो डिसिमिलर इलिमेन्ट्सहरूलाई पनि त्यसले सेपरेट गरेर चाहिँ फिक्स गरिदिएको छ। जस्तो कुराहरूलाई चाहिँ हामीले एक्जाममा चाहिँ लेख्नुपर्ने हुन्छ। Question of the day: why hydrogen is kept in group IA? मेन्डेलिभमा त यसको प्रपर एन्सर पाएको थिएन। सो मोडर्न पिरियडिक टेबलमा चाहिँ किन आइएमा राख्यो? यसको अनेस्टली भन्नुपर्दा एन्सर अझै पनि लिटल बिट कन्ट्रोभर्सियल नै छ, प्रपरली एक्सप्लेन गरेको छैन। बट मोडर्न पिरियडिक टेबलले के चाहिँ रिजन दिएको छ म वानमा भन्दाखेरि चाहिँ हाइड्रोजनलाई आइएमा राख्नुको मेन रिजन भनेको it has least atomic number, सबसे थोरै एटमिक नम्बर छ, त्यही भएर चाहिँ ग्रुप आइएमा राखियो भनेर फर्स्टमा भनेको छ। So it has a least atomic number, एउटा रिजन यो दिएको छ। अर्कोमा के भन्न सकिन्छ भन्दाखेरि चाहिँ यसमा पनि एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ क्या। हाम्रो आउटरमोस्ट अर्बिट जुन छ, आउटरमोस्ट अर्बिटमा यो ग्रुप आइएमा चाहिँ सबैको वान एउटा मात्र भ्यालेन्स इलेक्ट्रोन हुन्छ र हाइड्रोजनमा पनि यो एउटा मात्र भ्यालेन्स इलेक्ट्रोन भएको कारणले गर्दा यसलाई ग्रुप आइएमा राखियो भनेको छ। र अर्कोमा चाहिँ हामीले भन्न सकिन्छ कि हाइड्रोजन एउटा एस ब्लक इलिमेन्ट हो क्या। यो आई र आइआइए दुइटा ग्रुप छ, यो दुइटा ग्रुपमा चाहिँ एस ब्लक इलिमेन्टहरू हुन्छ। यो सेभेन जुन छ, यो ग्रुप सेभेन छ, यो ग्रुप सेभेनमा चाहिँ यो चाहिँ पी ब्लक इलिमेन्ट हो क्या। सो हाइड्रोजन चाहिँ एउटा एस ब्लक इलिमेन्ट भएको कारणले गर्दा चाहिँ यसलाई ग्रुप आइएमा राखियो भनेको छ। आजको हाम्रो स्टार्टिङ भिडियोमा हामीले सुरुवातमा मेन्डेलिभ पिरियडिक लको बारेमा पढ्यो, मेन्डेलिभ पिरियडिक टेबलको फाइदा बेफाइदा र यसपछि गएर मोडर्न पिरियडिक टेबल र त्यसले कसरी मेन्डेलिभ पिरियडिक टेबललाई फिक्स गरेको थियो भन्नेको बारेमा स्टडी गऱ्यौँ। अब नेक्स्ट क्लासमा हामी एकदमै धेरै इम्पोर्टेन्ट मोडर्न पिरियडिक टेबलको प्रपर्टिजहरूको बारेमा डिस्कसन गर्छौँ। यहाँबाट क्वेसन एक्जाममा स्योर क्वेसन आउँछ। सो भोलिको क्लासमा हामी एटममा atomic size left to right पढ्दा के हुन्छ, रियाक्टिभिटी के हुन्छ, यसको बारेमा हेर्छौँ। This is going to be very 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 important video, so don't miss out on it.